एउटा अत्यन्तै दुखद खबर छ। 2 महिना अघि मात्रै पूर्व सशस्त्र प्रहरी समेत रहेका दाङका शङ्कर भण्डारी साथीसँगै भारत कमाउन गएका थिए। तर विडम्बना परिवारसँग सोही दिनदेखि सम्पर्कविहीन भए र अन्तत मृत फेला परे।
यो खबर चाहिँ हजुरले कहाँबाट चाहिँ प्राप्त गर्नुभयो, कसले चाहिँ खबर गरिदियो नि?
अब हामीलाई चाहिँ हाम्रो देवर बाबु मलेसिया बस्नुहुन्छ, उहीँ मार्फत चाहिँ हामीलाई खबर आयो।
हजुर।
अब उहाँको भनाइअनुसार चाहिँ उहाँको प्रहरी र अनि उहाँको नेपाली समाजद्वारा चाहिँ मलाई खबर जानकारी आएको हो।
हजुर।
उहाँको आज पोस्टमार्टम छ भन्ने कुरा उहाँले 3 दिन अगाडि चाहिँ हामीलाई यहाँ घरमा जानकारी दिनुभयो हो। सानो बालबच्चा छन्, अब पढाउनु पर्यो, लेखाउनु पर्यो, अब महँगाई धेरै छ, अब त्यो पेन्सनको पैसाले मात्रै हुँदैन, अब यत्रो महँगाई छ, बोर्डिङ फी त्यत्रो महँगो आउँछ बच्चाहरूको। अब कमाउने भनेको उहीँ एउटा मान्छे हो, अब छोरछोरीको भविष्यको लागि भए नि गर्न पर्यो भनेर चाहिँ उहाँ जानुभयो हो।
बच्चा बच्ची सानै पनि रहेछन् हजुरहरूको।
हजुर सानै छन् मेरो बाबु, 1.5 वर्ष भयो, नानी 10 वर्ष छ।
जस्तो तपाईँको श्रीमान चाहिँ यसभन्दा अघि सशस्त्र प्रहरीमा पनि जागिर खानुभएको, देशको सुरक्षा गर्ने व्यक्तिले आज आफ्नो सुरक्षा चाहिँ पाउनु भएन छ।
हजुर, उहाँको पुलिस प्रशासनले जे भने हामीले त्यही सुनेको हो। अब नजानुपर्ने जहाँ निषेधित क्षेत्र छ त्यहाँ जानुभएको, त्यहाँबाट गाडीले एक्सिडेन्ट भएको भन्ने कुरो हो। अब त्यो क्षेत्रमा कोही जान्नन् भने त्यहाँ कसरी जानुभयो त? फेरि एक्लै उहाँ कहिले पनि एक्लै बिना साथी कहिले पनि हिँड्नुहुन्न, त्यो त मलाई पहिले नैदेखि थाहा छ। यहीँ पनि एक्लै मान्छे कहिले हिँड्नुहुन्न, त्यो उहाँ साथीसँगै हिँड्ने मान्छे हो। जुन व्यक्तिसँग जानुभयो त्यो मान्छे खोइ त, अनि जुन साथीसँग उहाँले काम गर्नुभयो त्यो खोइ त। यत्रो नेपाल घुमेको मान्छे, यति वर्षसम्म जागिर खाएको मान्छे त्यस्तो लापरवाही त अब हुँदै हुन्न। त्यो त गाडीमा कसरी हिँड्नुपर्छ, बाटोमा कस्तो गर्नुपर्छ, उहाँलाई ट्राफिक नियम त राम्रोसँग थाहा छ।
दर्शक प्रिय नमस्कार, म चाहिँ दिल मगर। अहिले म दाङको तुलसीपुर 6 को गोलौरा भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। आज म यो ठाउँबाट एउटा अत्यन्तै दुःखद खबर तपाईँमा सम्प्रेषण गर्दैछु कि यो परिवारलाई चाहिँ पाल्नको लागि ठुलो जिम्मेवारी वहन गरिरहनु भएको, अझ त्यसमाथि पनि देशको राष्ट्रसेवक शङ्कर दाई जागिरबाट अवकाश भइसकेपछि परिवारको खर्च गुजार्न र ससाना बालबच्चाहरूको भविष्य सुधार्नको लागि इन्डिया जानुभएको थियो। इन्डिया गएको केही दिन अघि मात्रै बेखबर भएको खबर प्राप्त हुन्छ र त्यस लगतै मृत्यु भएको खबर परिवारले सुन्न पाउँछ। आज उनै परिवार विचलित बनेको छ। शङ्करको मृत्युपछि अहिले यो परिवारमा एक किसिमको सन्नाटा छाएको छ र मृत्यु भएको केही प्रकृतिसँगै तस्बिरले भने केही शङ्कास्पद कुनै पनि आफैले चाहिँ मृत्यु हुन सकेको छैन, कसै यो बिचमा चाहिँ केही भएको छ भन्ने शङ्काका विषयहरू पनि लिनुभएको छ। म खास गरी मृतक शङ्करको श्रीमती मेरो साथमा दिदी हुनुहुन्छ, म उहाँसँग चाहिँ यसै विषयमा केही कुराकानीहरू चाहिँ त्यो दिनको घटनाक्रमका कुराहरू चाहिँ म गर्नेछु। दिदी, हजुरको शुभ नाम?
देविका भण्डारी।
जस्तो उहाँ चाहिँ कति वर्ष भन्नुभयो तपाईँको श्रीमान?
हजुर, 42 वर्ष।
42 वर्ष।
हजुर
42 वर्षको उमेरमा अब त बुढेसकाल बिस्तारै बुढेसकालले च्याप्दैछ, यो बिचमा पनि परिवार पाल्नको लागि भनेर नै परदेश जानुभएको होला है?
हजुर हजुर परिवार अब सानसानो बालबच्चा छन्, अब पढाउनु पर्यो, लेखाउनु पर्यो, अब महँगाई धेरै छ, अब त्यो पेन्सनको पैसाले मात्रै हुँदैन, अब यत्रो महँगाई छ, बोर्डिङ फी त्यत्रो महँगो आउँछ बच्चाहरूको। अब कमाउने भनेको उहीँ एउटा मान्छे हो, अब छोरछोरीको भविष्यको लागि भए नि गर्न पर्यो भनेर चाहिँ उहाँ जानुभयो हो।
बच्चा बच्ची सानै पनि रहेछन् हजुरहरूको।
हजुर सानै छन् मेरो बाबु, 1.5 वर्ष भयो, नानी 10 वर्ष छ।
कहिले जानुभएको, कति भएको थियो श्रीमान चाहिँ?
जानुभएको यहाँबाट चाहिँ जेठको 24 गते जानुभयो। जेठको 24 गते गएदेखिबाट हाम्रो कन्ट्याक्टै भएन, नेपालगञ्जसम्म मात्रै कन्ट्याक्ट भयो, त्यहाँदेखि उता हाम्रो कन्ट्याक्टै भएन उहाँसँग। जुन लाने व्यक्ति हो उहाँले पनि कन्ट्याक्ट गराइदिनु भएन, उहाँसँग पनि केही कन्ट्याक्ट भएन। जस्तो अब उहाँलाई चाहिँ ट्र्यापमा पारेर लगिएको जस्तो भयो। अनि
ए भन्नाले उहाँ चाहिँ यो ठाउँबाट एक्लै जानुभएको कि अरू व्यक्ति पनि जानुभएको?
अरू व्यक्ति पनि जानुभएको छ यहाँबाट। अब मैले अब चिने अनुसार चाहिँ उहीँ प्रेम ओलीसँग हो जानुभएको यहाँ घरदेखि। अब फोनमा कन्ट्याक्ट भयो, कन्ट्याक्ट भएपछि हजुर सीतापुरको हुनुहुन्छ उहाँ चाहिँ।
यतैको व्यक्ति हुनुहुन्छ प्रेम ओली?
अब पहिलेदेखि नै अब उहाँ गोवामा काम गर्दै आउनुभएको, उहीँ बस्दै आउनुभएको उहाँ चाहिँ।
हजुर
अब गोवा जानेको देखेको मान्छे, अनि उहाँले नै लिएर जानुभएको उहाँलाई। यहाँ फोनबाट कन्ट्याक्ट भयो, हामी गाडी लिएर आउँछौँ भनेर, अनि गाडीमा त्यही गाडीमा जानुभयो।
हजुर।
उहाँ पनि नेपालगञ्जसम्म जानुभयो। उहाँ गएपछि अब 2 दिन नेपालगञ्जमा बस्नुभयो। अब बस्दाखेरि हाम्रो मान्छे अब कन्ट्याक्टै भएन 2 दिनसम्म पनि। जुन लाने व्यक्ति हो उहाँले पनि अब हामीलाई कन्ट्याक्ट गराइदिनु भएन व्यक्तिसँग। अब त्यतिखेरै उहाँले ट्र्यापमा राख्नु भएको थियो कि अथवा ट्र्यापमा पार्नु भएको थियो।
ए भनेपछि त घरबाट चाहिँ कमाउनको लागि उहाँसँग प्रेम भन्नेसँग जानुभयो, तर नेपालगञ्ज गएको 2 दिन बितिसक्दा पनि, घरबाट गएको 2 दिन बितिसक्दा पनि सम्पर्कमा आउनु भएन।
हजुर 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 आउनु भएन। नआएपछि अनि उहाँले फेरि अर्को व्यक्तिलाई पठाउनु भएछ, उहाँ जानु भएन। जुन घरबाट लानुभयो उहाँले लिएर जानुपर्ने हो उहाँलाई, उहाँले नलगेर चाहिँ अर्को व्यक्तिलाई जिम्मा दिनुभएछ उहाँले।
ए हजुर।
अनि अर्को व्यक्तिलाई जिम्मा दिँदाखेरि पनि उहाँले भन्नु भएन घरमा, यो मान्छेसँग तपाईँको मान्छे गएको हो भनेर उहाँले हामीलाई यहाँ घरमा जानकारी नै दिनु भएन। जानकारी नदिएपछि अब दिन बित्दै गयो। दिन बित्दै गएपछि हामीले अब किन फोन आएन त, हाम्रो मान्छेको के कारणले फोन आएन त भन्दाखेरि अब हामीले त जो मान्छेसँग गएको छ त्यही मान्छेलाई हो, त्यही मान्छेलाई आधार बनाएर सोध्ने हो। अब सोध्ने बेलामा चाहिँ तपाईँको मान्छे त मसँग गएको होइन, अर्कै मान्छेसँग गएको हो, अर्कै मान्छेसँग काम गरेको हो भनेर उहाँले भन्नुभयो।
हजुर।
त्यस्तो भन्दाखेरि कोसँग जानुभयो अनि कहाँ जानुभयो भन्दा मैले चिनेकै छैन भन्नुभयो उहाँले। त्यस्तो भन्नुभयो। त्यस्तो भनेपछि मैले यताबाट फोन गर्दा नि नउठाउने, केही गर्दा पनि नउठाउने। अनि बल्ल बल्ल एक दिन फोन उठाएर उहाँले अनि मिडियामा दिनु, तपाईँको मान्छे हराएको भए भन्नुभयो। त्यसपछि हामी मिडियामा दिने बाध्य भयौँ अब, किनभने हाम्रो मान्छेको कन्ट्याक्ट भएको थिएन। अनि मिडियामा दिँदा पनि रेस्पोन्स आएन। नआएपछि मैले मेरो देवर बाबु मलेसिया हुनुहुन्छ, उहाँलाई मैले फोन गरेँ, बाबु दाइ हराएको धेरै दिन भयो, उहाँको कन्ट्याक्ट हुनु सकेको छैन, मिडियामा हालिदिएको हो, मिडियामा हाल्दा पनि केही भएन, अनि यो मान्छेसँग गएको भनेर मैले मेरो देवर बाबुलाई यहाँबाट प्रेम ओलीको वाट्सएप नम्बर पठाएँ। पठाएपछि उहाँले मैले पुलिस केस गर्छु, मेरो दाइ कहाँ छ छिटो निकाल भन्ने बेलामा उहाँले बल्ल फोन नम्बर मैले यो गाडीमा पठाइदिएको भनेर गाडी नम्बर दिनुभएछ। गाडी नम्बर दिएपछि मैले यताबाट फोन हानेँ उहाँलाई। फोन हान्दाखेरि उहाँले भन्नुभयो तपाईँको मान्छे हापुरेको समीर बुढा मगरसँग गोवासम्म मेरै गाडीले छोडिदिएको भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यो समीर कहाँ छ त, त्यसको नम्बर खोइ भन्दाखेरि उहाँले मलाई त्यो त अब थाहा भएन, फेसबुकमा कन्ट्याक्ट गराइदिन्छु भन्नुभयो, जुन गोवा लाने व्यक्ति हो गाडीको ड्राइभर उहाँले।
हजुर।
त्यस्तो भनेपछि फेरि त्यो उसलाई प्रेमलाई फोन गरेर यो मान्छेसँग गएको अरे, तपाईँले किन ढाँट्नुभयो मलाई भन्दा मलाई कामको प्रेसर थियो त्यही भएर होला अनि भन्यो। त्यसपछि मलाई त्यो मान्छेको तुरुन्त कन्ट्याक्ट नम्बर चाहियो भनेपछि उहाँले म खोजेर दिन्छु भन्नुभयो। अनि उहाँले 2-3 दिनपछि फेरि उहाँको त्यो सन्दीपको नम्बर दिनुभयो। सन्दीपको नम्बर दिएपछि उहाँले त्यो नम्बर किन मलाई अगाडि दिनु भएन? जति बेला उहाँ नेपालगञ्जदेखि सन्दीपसँग जानुभएको थियो भने मलाई त्यतिखेर किन जानकारी गराउनु भएन त? उहाँले किन लुकाउनु भयो? पछाडि दिने नम्बर अगाडि किन दिनु सक्नु भएन?
भनेपछि तपाईँले चाहिँ जुन व्यक्तिले लगेको थियो जिम्मेवारी भएर, त्यो व्यक्तिले चाहिँ अर्को व्यक्तिको जिम्मा लगाइसकेपछि परिवारले खबर गर्नु पर्थ्यो कि पर्थेन भन्ने तपाईँको प्रश्न हो, होइन त?
हजुर हजुर हो मेरो। अब जस्तो यहाँबाट मान्छे लगेपछि त उसको दायित्व हो नि त, घरमा उसले फोन गर्यो गरेन, उसँग फोन छ कि छैन, परिवारलाई जानकारी गराइदिउँ भन्ने पर्ने।
हजुर।
उसले जिम्मा लिएपछि उसले पुरा गर्न परेन? अनि किन गरेन त उसले? किन लुकाइयो यहाँ घरमा? 2 दिन नेपालगञ्ज बस्यो, किन लुकाइयो? हापुरेको मान्छेसँग पठाइयो, आखिरी उसँग कन्ट्याक्ट नम्बर रहेछ भने उसले त्यो कन्ट्याक्ट नम्बर यहाँ हामीलाई घर फ्यामिलीलाई किन दिएन त? के कारणले दिएन? किन लुकाइयो? त्यसले लुकाउनु नहुने थियो, हामीलाई यहाँ जानकारी गराउनु पर्थ्यो, तपाईँको मान्छे यस्तो मान्छेसँग पठाएको छु मैले, यो गाडीमा पठाएको छु भनेर उहाँले किन हामीलाई जानकारी दिनु भएन?
हजुर।
गल्ती त उहाँकै छ,
भनेपछि ऊमाथि पनि छानबिन हुनुपर्छ भन्ने चाहिँ तपाईँको माग हो।
ऊमाथि त हुनै पर्यो।
जस्तो यो खबर जसरी त्यो प्रेमबाट चाहिँ अर्को व्यक्तिसँग पुग्दै गर्दाखेरि त्यसको कति समयपछि चाहिँ यो खबर चाहिँ प्राप्त भयो, दुःखद खबर?
हजुर हजुर 1.5 महिनापछि हो सर।
1.5 महिनापछि उहाँको लास 1.5 महिनापछि प्राप्त भयो, देख्नु त्यो खबर चाहिँ सुन्न पाउनुभयो।
हजुर 1.5 महिनापछि हो, 1.5 महिनापछि। हजुर
तर त्यो चाहिँ कुन ठाउँमा कस्तो अवस्थामा थियो भन्ने कुराहरू चाहिँ हजुरलाई प्राप्त भयो नि?
हजुर अब हामीले फोटोमै देखेको हो सर, अब रियल त हामीले कसैले पनि यहाँबाट देखेको छैन।
हजुर।
अब जस्तो उहाँबाट अब उहाँको पुलिस प्रशासनले जे भने हामीले त्यही सुनेको हो। अब नजानुपर्ने जहाँ निषेधित क्षेत्र छ त्यहाँ जानुभएको, त्यहाँबाट गाडीले एक्सिडेन्ट भएको भन्ने कुरो हो। अब त्यो क्षेत्रमा कोही जान्नन् भने त्यहाँ कसरी जानुभयो त? फेरि एक्लै उहाँ कहिले पनि एक्लै बिना साथी कहिले पनि हिँड्नुहुन्न, त्यो त मलाई पहिले नैदेखि थाहा छ। यहीँ पनि एक्लै मान्छे कहिले हिँड्नुहुन्न, त्यो उहाँ साथीसँगै हिँड्ने मान्छे हो। जुन व्यक्तिसँग जानुभयो त्यो मान्छे खोइ त, अनि जुन साथीसँग उहाँले काम गर्नुभयो त्यो खोइ त, त्यो पनि अब हामीले यहाँ जानकारी पाउन पर्यो कोसँग जानुभएको थियो।
जस्तो दिदी त्यहाँ चाहिँ प्रकृति हेर्दाखेरि, सबको प्रकृति हेर्दाखेरि कस्तो थियो?
हजुर
त्यहाँ चाहिँ के शङ्का गर्ने विषयहरू थिए? जस्तो चोटपटकका कुरा हुन्छन्, केही शङ्का गर्ने कुराहरू थिए?
हजुर, चोटपटक त अब हेर्दैखेरि त्यो शङ्कै गर्ने खालको छ। अब गाडीले हानेको जस्तो चाहिँ अब हामीले देखेनौँ त्यहाँनिर अनुहारमा। अब तपाईँको प्लानै गरेर ऊ गरेको जस्तो देखिन्छ। हामीले टर्चर गरी गरी कतै रुममा अथवा केहीमा बन्द गरेर चाहिँ एकदम टर्चर गरिएको जस्तो छ हेर्ने बेला चाहिँ। त्यो गाडीमा एक्सिडेन्ट चाहिँ हो जस्तो हामीलाई यहाँ कसैलाई पनि लागेको छैन। त्यो चाहिँ अब गाडीमा एक्सिडेन्ट, अब त्यस्तो जागिर खाएको मान्छे, यत्रो नेपाल घुमेको मान्छे, यति वर्षसम्म जागिर खाएको मान्छे त्यस्तो लापरवाही त अब हुँदै हुन्न। त्यो त गाडीमा कसरी हिँड्नुपर्छ, बाटोमा कस्तो गर्नुपर्छ, उहाँलाई ट्राफिक नियम त राम्रोसँग थाहा छ। त्यो त नहुने कुरो हो। त्यो चाहिँ अब कसैले कोठामै केही गरेर त्यो ठाउँमा लगेर चाहिँ राखेको हुनसक्छ। त्यो ठाउँमा चाहिँ गाडीले एक्सिडेन्ट हो जस्तो लाग्दैन हामीलाई चाहिँ यहाँ।
भनेपछि यो घटना चाहिँ पक्कै पनि शङ्कास्पद छ र यो बिचमा जति कति भए गरेका घटनाक्रमले पनि र ती व्यक्तिहरूको कुराले पनि धेरै कुराहरू चाहिँ शङ्कास्पद छ भन्ने चाहिँ अब यो बिचमा चाहिँ न्याय चाहिँ पाउनुपर्छ र जसले चाहिँ अन्याय गरिरहेछ त्यसले चाहिँ कारवाही हुनुपर्छ भन्ने हजुरको माग हो, होइन ती?
हजुर, त्यस्तै लाग्छ हामीलाई चाहिँ। हजुर हजुर, यही माग हो हाम्रो चाहिँ। अब जुन व्यक्ति यहाँबाट लिएर गयो त्यो माथि छानबिन हुन पर्यो, अब हामीले न्याय पाउन पर्यो। मेरो सानसानो दुईवटा बालबच्चा हो, अब अगाडिको मान्छे मेरो कोही पनि छैन। जुन अब कमाउने बच्चा हेर्ने भनेको उहीँ हो कि त त्यो प्रेमले यो पनि जिम्मा लिनु पर्यो। मेरो बालबच्चाको अब लेखाइ पढाइ के कस्तो हुन्छ त्यसले जिम्मा लिन पर्यो, होइन भने अब मेरो व्यक्तिलाई कहाँ लग्यो, कोसँग लग्यो, कसरी ऊ भयो, त्यो सबै त्यसले अब हामीलाई चाहिँ यहाँ जानकारी दिन पर्छ।
अहिले उहाँको शव भेटिसकेपछि अहिले त्यहाँको के भइरहेछ? नेपाल ल्याउने कार्यक्रमहरू चल्दैछ कि कस्तो के भइरहेछ? उहाँ तपाईँको आफन्ती उहाँ पुग्नु भएको छ कि के के भइरहेछ, त्यो कुराहरू थोरै गरिदिनु न।
हजुर, उहाँ चाहिँ अब पुग्नु भएको छ। उहाँ पुगिसकेर चाहिँ अब पुलिस कारवाही, हस्पिटलको सबै चाहिँ अब प्रक्रिया लगभग अब सकिसक्यो होला।
हजुर
उहीँ चाहिँ हामीले चाहिँ अब नेपाली दाजुभाइहरू हुनुहुन्छ, अब कसले कति सक्नुहुन्छ, अब परिवारको त्यस्तो ऊ त छैन, आर्थिक अवस्था पनि हाम्रो कमजोरै छ हेर्नुहोस्। अनि अब कमाउने भनेको उहीँ हो। हामीले चाहिँ वहाँनिर हाम्रो नेपाली दाजुभाइहरू जति पनि हुनुहुन्छ, अब उहाँहरूले कति कति सक्नुहुन्छ त्यही अनुसारले अब यता पठाउने चाहिँ लास ल्याउने व्यवस्था गरिदिनु होला भनेर हामीले हिजोदेखि अनुरोध गरेको उहाँहरूलाई।
हजुर
अब त्यो अहिले पछि अब जानकारी आउँछ उहाँहरूले कति कति सङ्कलन गर्नुभयो, कति आयो भनेर। अहिले जानकारी चाहिँ हामीले पाएको छैनौँ। अब एकछिनपछि अपडेट आउँछ त्यसको चाहिँ।
हजुर। हुन्छ दिदी, यो घटना नघट्नु थियो, घट्यो र यो बिचमा चाहिँ किन घट्यो भन्ने प्रसङ्गको विषयमा जो जो चाहिँ त्यो घटनामा संलग्न छन् उनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ मागसँगै अब सहने शक्तिलाई तपाईँले चाहिँ बलियो बनाउनु होला।
हजुर
तपाईँका छोरा छन्, छोरी छन्, अब भोलिको दिनमा उनीहरू पनि सहारा हुन्।
हजुर।
यो कुराहरूलाई चाहिँ म यहीँनिर तपाईँसँग बिट मार्दै म छुट्टिन्छु र अब अन्तिममा के भन्नुहुन्छ नेपाली दाजुभाइ जति कति बाहिर देशमा परदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालसम्म ल्याउनको लागि अथवा कुनै सङ्घ संस्थाहरूले के भन्नुहुन्छ?
अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू अब कोही अप्ठ्यारोमा हुनुहुन्छ भने अब उहीँ हुने अब एम्बेसीहरूले अथवा नेपाली दाजुभाइहरूले अब सहयोग गरिदिनु होला। अब नेपाली नेपाली हो, सहयोग गर्न पर्छ, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई सहयोग गरिदिनु होला। अब मेरो जस्तो कसैको पनि नहोस् यस्तो अवस्थामा। अब मान्छे सधैँ गयो, उताबाट लास आयो, यस्तो अवस्था कसैको नहोस्, कोही आमा बाउ दिदी बहिनी नरुन्, यही भन्न चाहन्छु म।